म गोविन्द बहादुर राई बोलिरहेको छु। गोविन्द बहादुर राई युट्युब च्यानलको यहाँहरूलाई स्वागत छ। तपाईँहरूलाई देखाइरहेको दृश्य गोदावरी बजार हो। अब यो बजारसँगै गोदावरी बस पार्क देखाउन चाहेँ। अब यस्तो छ यो गोदावरी बस पार्क। यता सुन्दर दृश्य, यता पूर्वपट्टि गोदावरी बजार। अब यो गोदावरी बजार हुँदै तपाईँहरूलाई म फुलचोकी डाँडातिर लान चाहेँ। फुलचोकी डाँडा अति सुन्दर ठाउँ, धेरै हाइटमा, धेरै माथि डाँडामा रहेकोले तपाईँहरूलाई पुर्याउन धेरै मुस्किल हुनसक्छ। पानी पऱ्यो भने एकदमै मौसम खराब भयो भने जान गाह्रो हुन्छ। तैपनि कोसिस गर्दैछु तपाईँहरूलाई फुलचोकी डाँडातर्फ लैजान चाहे। फुलचोकी डाँडा जाँदै गर्दाको दृश्यावलोकन, बाटोको दृश्यहरू देखाउँदै तपाईँहरूलाई फुलचोकी डाँडाको दर्शन गराउन चाहे। म त्यतातिर लागेँ है त हजुरहरू। यो गोदावरी बस पार्कबाट यसरी यतातिर देब्रे लाग्ने हो भने गोदावरी गार्डन पुगिन्छ। यता गोदावरी गार्डन राष्ट्रिय वनस्पति उद्यान नगइकन यता ठाडो उकालो लाग्ने हो भने फुलचोकी डाँडा पुग्न सकिन्छ। यो तपाईँहरूलाई देखाइरहेको दृश्य फुलचोकी डाँडा जाने रोड हो। अब म तपाईँहरूलाई यसरी अगाडि बढाउँदै फुलचोकी डाँडा जाने बाटो देखाउँदै, दृश्यावलोकन गराउँदै, सुन्दर ठाउँको पहिचान गराउँदै, देखाउँदै, अवलोकन गराउँदै म फुलचोकी डाँडातिर लागेँ त साथीहरू। हामी फुलचोकी डाँडा जाने बाटोको यात्रा आनन्दमय तरिकाले गर्दै जाउँ। हामीले फुलचोकी डाँडा जाँदै गर्दा हामीले आनन्द लिने प्रयास गरौँ, इन्टरटेनमेन्ट गरौँ र यहाँको फुलचोकी डाँडा जाँदै गर्दाको वातावरण र यहाँको सुन्दर वातावरणसँग हामी परिचित हुँदै हाम्रो यात्रा अगाडि बढाउँ। यतापट्टि नेपाल जेसुइट सोसाइटी देख्न सक्नुभयो संस्था। हामी यसरी अगाडि बढाउँ भन्न चाहे। अगाडि बढ्दै म लागेँ फुलचोकी डाँडातर्फ। फुलचोकी डाँडा जाँदै गर्दा बाटैमा पुष्प विकास केन्द्र रहेछ। यो सरकारी अफिस पर्यो। पुष्प विकास केन्द्रलाई देब्रे पार्दै हामी अगाडि बढ्यौँ। हामी अगाडि निरन्तर बढिरहेको छौँ। अब म हिँडेरै यात्रा गरिरहेको छु। यहाँ गोदावरी बजारमा यसो बुझ्दाखेरि यहाँका साथीभाइहरूसँग, यहाँका स्थानीय बासिन्दालाई सोद्धाखेरि चाहिँ जान सकिन्छ, त्यति खतरा छैन, पहिला जस्तो खतरा छैन, त्यस्तो चोर डाकाहरू लाग्दैन भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यही भएर म एक्लै जान आँट गरेँ। म एक्लै यो घनाघोर जङ्गल पार गर्ने उद्देश्यले, डाँडामा पुग्ने उद्देश्यले, फुलचोकी डाँडाको दर्शन गर्ने उद्देश्यले म अगाडि बढिरहन प्रयास गरिरहेको छु। अघि बढ्ने जोस जाँगरका साथ लागिरहेको छु। भगवान्ले कृपा गरून्, शुभ यात्रा रहोस् भन्न चाहन्छु।
बाबु, यो फूलचोकी डाँडा पुग्नु कति किलोमिटर छ? अहिले त त्यति डराउनु पर्दैन रे नि त, बाघ भालु छैन, चोर डाका लाग्दैन रे भन्ने सुनियो त्यहाँ तल सोद्धाखेरि बजारमा।
मलाई पनि त्यति थाहा भएन है।
हजुर हजुर,
तर त्यस्तो लाग्यो भन्ने त अहिलेसम्म पछि अहिले त सुनेको छैन।
छैन। हो, त्यस्तै सुनियो कि
फटाफट हिँड्यो भने त्यस पछाडि।
त त्यस्तै जस्तो लाग्यो मलाई पनि। ल हस् है बाबु, भतिजा यसो।
तपाईँलाई थाहा छ त्यो उयो दिउँ, त्यो तपाईँलाई त्यो गाइडेन्सवाला त्यो दिउँ पेपर।
हजुर, ए हुन्छ, तर म पहिला गइसकेको मान्छे।
होइन, त्यो लिइरहनु नि तपाईँलाई कहिले भने होइन, के कहिले के पर्छ के पर्छ झुक्किन्छ होइन।
ल हुन्छ, हस्, धन्यवाद। ल दिनुहोस् न त। हजुर हजुर, पानी पऱ्यो भने पो साह्रो पार्ने भयो त, पानी पऱ्यो भने चाहिँ डिस्टर्ब हुने भयो।
त्यो पऱ्यो भने अनि नम्बर सम्बर छ तपाईँले कहिले काहीँ बाटो झुक्किनु भयो भने।
ए हजुर, नम्बर पनि दिइराख्नुहोस् न।
नम्बर यसमै छ, यसमै छ नम्बर।
हजुर, ए हस् हस् हस्,
एनटिसी त छ होला नि नम्बर तपाईँसँग?
छ मसँग एनटिसी एनसी दुइटै छ है त।
त्यो भए लाग्ने तपाईँ कहिले काहीँ अब झुकिहाल्नु भयो भने झुकिहाल्नु।
हस् हस्, धन्यवाद है, धन्यवाद। पढौँला, पढेर यही अनुसारले नियमहरू पालना गर्नुपर्ने भयो। मैले यो पाएँ, अब यसलाई अध्ययन गर्दै म अगाडि बढ्नेछु। फूलचोकी डाँडा भ्रमणको अर्कै मजा छ। पानी बोकेर हिँडेको छ, पानी खाने, उकालो लाग्ने। अब यहाँ पानी चाहिँ बोक्नु भन्ने कुरो निर्देशन रहेछ। यहाँ कर्मचारीबाट थाहा भयो। पानी बोकिरहेको छु, पानी खाएर हिँडेको छु। अब सेल्फी खिच्नेहरूको घुइँचो लागिरहेछ, देखिसक्नुभयो, सेल्फी खिचिरहेछन्। सुन्दर बाटो, सुन्दर रोड हेर्नुहोस् त, एकदमै सुन्दर बगैँचाहरू, सुन्दर रुख बिरुवाहरू, घना जङ्गल, डाँडा काँडा। ल हेर्नुहोस् त, वरिपरि घुमाएर तपाईँहरूलाई देखाएँ। यस्तो दृश्य छ, सुन्दर दृश्य। रोड पनि फिलिलिलिली रोड रहेछ, नयाँ रोड। यस्तो रोड त पहिला थिएन, अहिले रोड बनाइएको रहेछ नयाँ। एकदम सवारी साधन लिएर आउने साथीहरूलाई चाहिँ राम्रो, तपाईँको सवारी साधन हुने साथीहरू चाहिँ आनन्दले फूलचोकी डाँडा पुग्न सक्नुहुन्छ। म चाहिँ सवारी साधन भए पनि त्यति चढ्ने गरेको छैन। अब उमेरमा चढियो, अब बुढो भएपछि चढ्न छोडियो। हिन्डुल गर्ने बानी छ, हिन्डुल गर्दा अलिक स्वास्थ्यको लागि फाइदा हुन्छ, थेरापी गर्ने भनेर चिकित्सकहरूले पनि त्यही अनुसार सल्लाह दिएको हुनाले म चाहिँ अब स्वास्थ्य लाभको लागि पनि हिन्डुल गर्ने गरेको छु। अब हेरौँ पुग्न सकिन्छ सकिँदैन, कोसिस जारी छ, पुग्नै पर्ने। अब यात्रा प्रारम्भ गरिसकेपछि, यात्रा तर गरिसकेपछि फूलचोकी डाँडा पुग्ने कोसिसमा छु। अब सक्दै सकिएन भने त के गर्ने, स्वास्थ्यले साथ दिएन भने अब आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढौँ। अब यी यस्तो छ बाटो, देखाउन चाहेँ मैले तपाईँहरूलाई। यस्तो सुन्दर बाटो छ, सुन्दर दृश्य छ, beautiful place, amazing, God gifted wonderful place भन्न चाहेँ। तपाईँहरू यस्तो सुन्दर वातावरण, सुन्दर ठाउँ, यस्तो दुःखले म बुढो मान्छे फूलचोकी डाँडा गइरहेछु। मेरो लागि यो सगरमाथा चढ्नु जत्तिकै हो उमेरको हिसाबले। त्यही भएर अब फूलचोकी डाँडाको दृश्य अवलोकन गर्न गइरहेको छु, यहाँहरूलाई दृश्यावलोकन गराउन चाहिरहेको छु। अब यो बुढो मान्छेको भ्रमण, अब तपाईँहरू मेरो आदरणीय दर्शकवृन्द साथीहरू साह्रै इमान्दार हुनुहुन्छ, भटाभट मेरो भिडियो फुल वाच गरिदिनु होला। नयाँ साथीहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल घन्टीलाई पनि बजाइदिनु होला, ताकि तपाईँहरूले सबभन्दा पहिला मेरो भिडियो हेर्न मौका मिल्नेछ, तपाईँहरूलाई नोटिफिकेसन आउनेछ।
भन्दै म अगाडि बढिरहेको छु। तपाईँहरूलाई दृश्य देखाउँदै जानेछु, यहाँको दृश्य अवलोकन गराउँदै लानेछु भन्न चाहन्छु। हिँड्दै बोल्दै तपाईँहरूले दृश्य राम्ररी देख्न सक्नु भएन होला, त्यही भएर मैले चाहिँ एकपल्ट क्यामेरालाई घुमाउन चाहेँ। यस्तो छ दृश्य, फूलचोकी डाँडा जाँदै गर्दाको दृश्य यस्तो छ है हजुर। हामी फूलचोकी डाँडा जाँदै गरेको बाटोको दृश्य, रोडको दृश्य यस्तो किसिमको छ। अब तपाईँहरूलाई यसरी म अगाडि बढाउँदै लान चाहन्छु। यसरी म अगाडि बढ्दै जान्छु। तपाईँहरूलाई यसरी म बाटोको दृश्य, वरिपरि वन जङ्गल डाँडा पाखाको दृश्य देखाउँदै तपाईँहरूलाई म अगाडि बढ्दै जानेछु, अगाडि बढाउँदै लानेछु, अगाडिको दृश्यहरू देखाउँदै लानेछु है त। म निरन्तर अगाडि लम्किरहेको छु। फूलचोकी डाँडा पुग्नलाई अगाडि लम्किरहेको छु। यो माथि देखिनु भएको चुचुरा, तपाईँलाई त कुहिरो लागेको ठाउँको चुचुरा देखिरहनु भएको छ, त्यो फूलचोकी डाँडा हो। त्यहाँसम्म पुग्नु छ मलाई, म त्यहाँसम्म पुग्नु छ। तपाईँहरूलाई म बिचबिचमा भिडियोबाट देखाउँदै लानेछु है त। म यसरी अगाडि लम्किरहेको छु, यसरी म हिँडेर अगाडि हिँडिरहेको छु, दौडिरहेको छु, कुदिरहेको त नभनौँ, छिटो छिटो म हिँडिरहेको छु। अझै छिटो हिँड्थेँ होला, अलिक क्यामेरा हल्लिन्छ, त्यही भएर बिस्तारै लम्किरहेको छु भन्नु पऱ्यो भन्दा चाहिँ, होइन हजुर साथीभाइ हो, मिलाएर भन्नु पऱ्यो नि, त्यही भएर तपाईँहरूलाई मिलाएर भन्न गइरहेको छु है त। एक्लै हिँडिरहेको छु यहाँ बाटोघाटोमा, साथीभाइहरू फट्टाफुट्टा हिँडिराख्नु भएको छ। अब एक्लै हुँदाखेरि त गुनगुनाउनु नि पऱ्यो, घरिघरि गीत पनि गाउनु पऱ्यो, घरिघरि तपाईँहरूसँग यसरी भिडियो मार्फत कुराकानी पनि गर्नु पऱ्यो। त्यसैले मलाई यो जङ्गलको एउटा याद आयो, हामी गाउँघरमा हुर्केको मान्छे। एउटा गीतले भन्छ नि, खिम्मुमाउ इटा बुक्केनमाउ लागि अनेकौ सिपा भनेर गीत गाउँथे दाजुभाइहरू गाउँमा। खिम्मुमाउ इटा भनेको घर बनाउँदाखेरिको it भनेको, चाहिने it भनेको, बुक्केनमा लागि अनेकौ सिपा भनेको घर आफ्नो पेट पाल्नुको लागि चाहिँ विभिन्न सिप गर्नुपर्ने भन्ने कुरा हो। अनि त्यस्तै गरेर पश्चिमतिर जागिर जाँदा खाँदाको याद आयो। म पश्चिममा जागिर खाँदाखेरि भर्खरको 20-22 केटा सुब्बा भएर गएको थिएँ। त्यो बेलामा यसो भ्रमणमा जाँदाखेरि, निरीक्षणमा जाँदाखेरि त्यहाँका छोरीचेलीहरूले गीत गाएको अझै सम्झना आउँछ। काट्दैछु पलाउँदै रहन्छ, खोली हुनेको गायब, के कति कामले सवारी भयो काठमाडौँको साहेब भनेर गीत गाएको कुराहरू भुलेको छैन अहिलेसम्म। अब यस्तै गुनगुनाउँदै जाने हो बाटोमा, रमाइलो हुन्छ। वन जङ्गल हरियो परियो सुन्दर ब्युटिफुल प्लेस, सुन्दर दृश्यावलोकन गराउँदै अगाडि बढ्ने हो। अगाडि बढ्दै जाउँ। यहाँनिर साथीभाइहरू देख्न सक्नुहुन्छ। अब यता भ्रमणमा टुरिस्ट साथीहरू पनि हुनुहुन्छ, देश विदेशबाट पाल्नुभएका साथीहरू देख्न सक्नुहुन्छ। यसरी बाटोमा त्यति खतरा छैन, सबैजना चाहिँ नि हिँडिराखेका छन्, हिँडिरहेका छन्। कोही मोटरसाइकलमा सवारी छन्, कोही कार गाडीमा सवार हुनुहुन्छ। त्यस्तो डेन्जर मैले देखिनँ। अब म अगाडि बढिरहेको छु, लम्किरहेको छु।
फूलचोकी डाँडा चाहिँ पुगिन्छ जस्तो छ। अब यसरी नै तपाईँहरूलाई म घरिघरि भुलाउँदै कुरा गर्दै म तपाईँहरूलाई फूलचोकी डाँडा पुर्याउने छु। तपाईँहरू भिडियो चाहिँ निरन्तर हेरिरहनुहोला, बोर नमानी हेर्नुहोला, अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला भन्न चाहन्छु। फूलचोकी डाँडा उकालो लाग्दै गर्दा अब चाहिँ आधी भयो होला मेरो विचारमा। डाँडा माथि नै जानु छ, तर अब बाटोको लम्बाइ चाहिँ आधा भयो कि अब म उकालो चढेको चाहिँ आधी भयो होला। अब जति चढेँ त्यति नै माथि चढ्दाखेरि चाहिँ फूलचोकी डाँडा पुग्छु भन्न चाहन्छु। तपाईँहरूलाई दृश्य देखाउँदै लानु पऱ्यो नि त। अब यसरी देखाउँदै लगेपछि तपाईँहरूलाई पनि इन्जोय हुन्छ, साथीभाइहरूले पनि इन्जोय गरौँ। यसरी बाटो अगाडि म बढिरहेको छु। फूलचोकी डाँडा जाँदै गर्दा बाटोमा देख्नुहोस् गडेउला। फूलचोकी डाँडा जाँदै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ बाटैभरि गडेउला। यो किन यस्तो होला, यो बाटैभरि गडेउला हुँदो रहेछ। ल हेर्नुहोस् त, देखाउन चाहेँ तपाईँहरूलाई, नजिकबाट देखाउन चाहेँ गडेउला। ल गडेउला चलेको देख्नुभयो नि, हिँडेको सल ल ल ल सल बलाइरहेछ गडेउलाहरू। यसरी बाटैभरि गडेउला। यो तपाईँले रातो रातो देख्नुहुँदैछ नि, यो डोरी जस्तो सबै गडेउला हो। यो बाटैभरि गडेउला रहेछ। यसको चाहिँ केही न केही चाहिँ अर्थ छ, कसरी यो गडेउला यसरी बाटैभरि हुन पुग्यो, कसरी पैदा भयो यो सिमेन्टमा। यो सिमेन्टेड रोड छ तर बाटैभरि गडेउला। ल हेर्नुहोस्, बाटैभरि गडेउलाको अवस्था। फूलचोकी डाँडा पुग्नलाई अझै पनि 7-8 किलोमिटर जस्तो छ। भनेको मतलब तपाईँहरूलाई म उदाहरण दिन्छु। ललितपुर जिल्ला चक्रपथ चापागाउँ दोबाटो, सात दोबाटो भनौँ, सात दोबाटोबाट थेचोको मेन बजार झ्यालीपाटीसम्म भनौँ न, झ्यालीपाटी अलिक छैन होला, थेचोको बुद्ध पोखरीसम्म रिङ रोड चापागाउँ दोबाटोबाट थेचोको बुद्ध पोखरीसम्म जति छ अब फूलचोकी डाँडा पुग्नुलाई। अब म चाहिँ नि सात दोबाटोबाट बिस्तारै बिस्तारै हिँड्दै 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 खुमलटार हुँदै ढोलाइटी हुँदै सुनाकोटी हिँड्दै थेचो पुगेर बुद्ध पोखरी जति हिँडेपछि चाहिँ म फूलचोकी डाँडा पुग्छु। साथीहरू, अब लगभग आधीभन्दा चाहिँ धेरै बढी भयो हिँडेको, आधीभन्दा बढी भयो। अब म अगाडि लम्किरहेको छु, अगाडि बढिरहेको छु। तपाईँहरूलाई दृश्य देखाउँदै लानेछु। यस्तो छ, वरिपरि घुमाएर तपाईँलाई देखाएँ। यसरी माथि अगाडि म बढिरहेको छु भन्न चाहन्छु। एकदमै लेख गोठ जस्तो, भोजपुरको भर्नागी टेम्के जस्तो, टेम्के भन्दा पनि यो अर्को ठाउँ हो जस्तो लाग्छ। अब यहाँ हेर्नुहोस् त, यो बर्खायाममा पनि जाडो छ। यो तपाईँको अलिअलि जाडो नभए हिँड्नै सकिँदैन गर्मीले, शीतल छ। यो जाडोले गर्मी समयको अनुभूति हुँदैन। जाडोमा चाहिँ गाह्रो रहेछ है साथीहरू, जाडोमा चाहिँ यहाँ कठाङ्ग्रिएर मरिन्छ। जाडोमा चाहिँ नि टाउको दुखेर कठाङ्ग्रिएर हामी जस्तो बुढो चाहिँ बुढाबुढीलाई चाहिँ गाह्रो छ।
अब अहिले पनि गाह्रो चाहिँ गाह्रै हो, तर कस्तो भनेदेखि त्यस्तो जाडो छैन। जाडोमा चाहिँ अलिकति व्यवस्थित भएर तपाईँको तातो लुगा लगाएर आउनुपर्ने हुन्छ। अगाडि म बढ्दै जान्छु, तपाईँहरूलाई दृश्यहरू देखाउँदै लैजाउँला। यता अगाडि चाहिँ अलिकति ग्राभेल बाटो रहेछ साथी हो, पिच नगरेको रहेछ, तर पनि बाटो राम्रै छ। यसरी अगाडि बढ्दै जाउँ। फूलचोकी डाँडातर्फ निरन्तर पुग्न चाहिँ लागि परेको छु। म अन the way छु। अब यसरी हिँड्दै गर्दा अब टाइम पास त गर्नै पर्यो, केही बोल्नै पर्यो, यहाँहरूलाई दृश्यावलोकन गराउनै पर्यो। अब यो उमेरमा चाहिँ यो फूलचोकी डाँडा पुग्नु चाहिँ मेरो लागि सगरमाथा चढ्नु जत्तिकै भयो। अब यो नेपाली शिर उचाली फूलचोकी डाँडामा लम्काउँला भने जस्तै भयो। यो नेपाली शिर उचाली अन्धकारमा लम्किन्छ भने जस्तै यो नेपाली शिर उचाली फूलचोकी डाँडातिर लम्किन्छ। अब यस्तै दुःख सुखको कुरा पनि गरौँ। अब गीतका कुराहरू, कथाका कुराहरू पनि भन्दै अगाडि बढौँ। यो सुनसान ठाउँमा सुनसानकै कुरा गरौँ। मेरो याद अझै आउँछ भन्ने गीत चाहिँ युवा युवतीहरूले गाएको सुनिन्छ। मेरो याद अझै आउँछ भने एकान्तमा सधैँ सताउँछ भने, बिर्सिदिनु प्रिय तिमीले काँडा सम्झेर, काँडा सम्झेर। ल त साथीहरू, तपाईँहरूको सम्झनामा एउटा गीत पनि गाइदिइहालेँ। स्वर त राम्रो छैन, गीत पनि कहिले गाएको छैन। अब स्वर पनि धोत्रे स्वर, अब लाजै लाग्यो गीत गाउँदा त। अब म गायक पनि होइन, गीतकार पनि होइन, कहिले नगाएको गीत आज फूलचोकी डाँडा चढ्दै गरेको उपलक्ष्यमा एउटा गीत पनि गाइदिएँ, एउटा राष्ट्रिय गान पनि सुनाइदिएँ। अब कविताको कुराहरू गर्ने भने कविताको एउटा चाहिँ नि मैले सर्ट भिडियो पनि बनाएको थिएँ। कविता कविता भुत्रको कविता लेखपढ गर्न जाने पो हुन्छ कविता भन्ने छ। तर कविता कवितै हो, लेखपढ गर्न जान्नेले गर्ने हो, नजानेपछि त त्यसको लय छन्द पनि त आउँदैन त। कुरो त ठिकै हो। अब कविताको कुरा त अब यो विद्वानहरूले, अब कविहरूले रचेका कविताहरू थुप्रै छन्। कल्पनाको घोडामाथि अनुभूतिको काशी कसी विचारको लगाम पक्रेर भावुकता चढेको नै कविता हो। अझ स्पष्ट भएन है, भोक लागेर स्वर पनि अलिकति भाँसिएछ हौ साथीहरू। अब बोल्दा पनि जिब्रो लटपटिँदैछ। फेरि एकपल्ट भने त, कल्पनाको घोडामाथि अनुभूतिको काठी कसी विचारको लगाम पक्रेर भावुकता चढेको नै कविता हो भन्ने चाहिँ नि कविताहरू छन्। यो सुनसान जङ्गलमा कविता गीत नगाएर के गर्ने त होइन हजुर? अब अर्को एउटा कविता पनि सुनाइहाल्छु। गाउँथलीको गुनासो। गाउँथलीको गुनासो के छ भने, गाउँथली हामी घरमा आउँदाखेरि हामीले गाउँथलीलाई लखेट्छौँ, त्यसको रिसमा गाउँथलीले भन्छ, गाउँथली बोलो चिरिबिरी च्यार्रा, तिमीले कहन्छौ यो घर मेरो, म पनि कहन्छु यही घर मेरो, वास्तवमा तिम्रो हो बा मेरो, खुब लगाऊ मनमा फेरो, गाउँथली बोलो चिरिबिरी च्यार्रा भन्ने कविता पनि तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि बेला बेलामा सट्ट घुसारेर अन्य विषयवस्तुमा समावेश गरे जस्तो लाग्छ। तपाईँहरूले सुनिसक्नु भएको भए तपाईँहरूले बोर नमानिदिनु होला भन्न चाहेँ। र यस्तो छ, म उकालो चढिरहेको छु, लागिरहेको छु। अब बिस्तारै पुगिन्छ, नपुग्ने त कुरै भएन। अब यो नेपाली सिरा उचाली, यो नेपाली हिँडेपछि, वीर गोर्खाली हिँडेपछि यो त फूलचोकी डाँडा मात्रै होइन, सगरमाथा पनि चढ्नुपर्छ साथी हो। सगरमाथा पनि चढ्नु होला। पहिला चढ्नुपर्ने रहेछ उमेरमा, अब बुढो भइयो, एउटा गल्ती चाहिँ गरिएछ। त्यही पनि यहाँ फूलचोकी डाँडा त आइयो नि त। फूलचोकी डाँडा चाहिँ अब चढ्दैछु म। फूलचोकी डाँडा जाँदै गर्दा बाटैभरि मालिङ्गो बाँस, बेतको बाँसहरू देख्न सक्नुहुन्छ। जङ्गलैभरि रहेको रहेछ। यो बेतको बाँस, मालिङ्गो बाँसबाट चाहिँ विभिन्न कुर्सीहरू, टेबलहरू, विभिन्न बाँसका सामानहरू बनाइन्छ। माथि कुहिरो देखिएको त्यो डाँडामा पुग्नुपर्ने फूलचोकी डाँडा अझै रहेछ। मेरो विचारमा 3-4 किलोमिटर जति छ अझै पनि। माथि डाँडामा कुहिरोले ढाकिएको डाँडा हो। त्यहाँ डाँडामा गएर दृश्य चाहिँ लिन सकिन्छ सकिँदैन, कुहिरोले ढाकिएको छ भने त अब त्यहाँ फोटो भिडियो लिनलाई गाह्रै पर्छ। यसो फूलचोकी माईको दर्शन गरेर फर्किनु पर्ला। वरिपरि त्यही कुहिरो भएकै डाँडा भए पनि भिडियो बनाउनु पर्ला। यस्तो छ हेर्नुहोस्, यो घना जङ्गलभित्र म छु, उकालो लागिरहेको छु, गइराखेको छु, निरन्तर अगाडि बढिरहेको छु। फूलचोकी डाँडा यहाँलाई दृश्यावलोकन गर्नका लागि म अगाडि बढिरहेको छु। फूलचोकी डाँडा मुनितिरबाट, फूलचोकी डाँडा नजिकै मुनतिरबाट खिचिएको तस्बिर यस्तो देख्न सक्नुहुन्छ। ए हैरान भयो, हैरान भयो, हिँड्दा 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 ओ फूलचोकी डाँडा त धेरै लामो बाटो रहेछ, माथि नै रहेछ। हिँड्दा हिँड्दा अब सर्टकट बाटो हिँडौँ भने कोही मान्छे हिँड्दैनन् रहेछ। अहिले गाडीको सुविधा भएर सबै गाडीको बाटो हिँड्ने गर्छन्। अब सर्टकट बाटो हिँड्यो भने बाघ भालुको पनि डर, अब खतरनाक चोरी डकैती हुने सम्भावना धेरै। हिँड्ने कुरो पनि अलिक एक्लै भएन, अब दुई चारजना भएदेखि त अब सर्टकट हिँड्दा हुन्थ्यो। एक्लै हिँड्ने चाहिँ नि आँट गरिनँ, किनभने ठिक हुँदैन एक्लै। यो गाडीको बाटो हिँड्दा त सवारी साधन चलाउने साथीहरू, मोटरसाइकल, अब गाडी कार चलाएर हिँड्ने साथीहरू प्रशस्तै भेटिन्छ। म जस्तो पैदल हिँड्ने मान्छेहरू नि एका दुई पाइन्छ। त्यसैले यो अब गाडी कुद्ने रोडै रोड हिँडेँ, तर यो गाडी कुद्ने रोडै रोड हिँड्दा चाहिँ घुम्ती पर्ने। अब बाङ्गो टिङ्गो घुमाउरो हिँड्नुपर्ने हुनाले धेरै हिँड्नुपर्ने रहेछ। हिँड्दा हिँड्दा थाकिसकेँ। अब फर्किने कुरो पनि भएन यहाँसम्म आइसकेपछि। अह जाने कोसिसमा छु, पुग्ने कोसिसमा छ, पुग्नै पर्यो। यो नेपाली शिर उचाली के गर्ने, यो गोर्खाली वीर गोर्खाली, हिम्मत हार्ने कुरो भएन साथी हो। लगभग गाह्रो पऱ्यो मलाई। अब गाह्रै परे पनि म लम्किरहेको छु, हिँडिरहेको छु। इज्जत धान्नै गाह्रो पऱ्यो। अब फर्किने कुरो पनि भएन। अब म पुग्नै पर्छ, अब पुग्नै पर्यो। यहाँसम्म आइसकेपछि आफ्नो गन्तव्यमा त पुग्नै पर्यो। योजनामा हिँडेपछि योजना फेल खुवाउने कुरो भएन, योजना अनुसारको कार्यान्वयन त गर्नै पर्यो। म लागिरहेको छु, लागिरहेको छु है साथीहरू, लागिरहेको छु। ल है साथीहरू, यस्तो हुस्सु लागेर फुलचोकी डाँडामा सिमसिम पानी पानी परिरहेछ। हुस्सु लागेर हेर्नुहोस् त, पुरा अन्धकार छ। म फुलचोकी डाँडा पुग्नै लागेँ, म अन the वेमा छु, पुग्न लागेँ। अब यो पुग्न लागेको दृश्य हो। म यसरी उकालो लागिरहेको छु। अब धेरै छैन जस्तो लाग्छ। अब तपाईँहरूलाई फुलचोकी डाँडामा पुगेर तपाईँहरूलाई अन्तिम कुराकानी, त्यहाँको दृश्यावलोकन गराउन चाहन्छु। अब धेरै समय छैन, पुग्न लाग्यो, प्रतीक्षामा रहनुहोला। हेर्नुहोस्, यस्तो कठिन यात्रा, एक्लै छु। यो फुलचोकी डाँडा पुग्नै लागेको दृश्य हो। हुस्सु लागिरहेछ, सिमसिम पानी परिरहेछ। मुस्किलले गाह्रो गरी यहाँसम्म आइपुगेँ। बडो कठिन यात्रा, सम्झिँदा पनि यो स्मरणीय यात्रा बन्नेछ। यो बाँचुन्जेल सम्झना रहिरहनेछ। यादगारी भ्रमण रह्यो, सम्झना योग्य भ्रमण रहन गयो। त्यसैमा म खुसी छु र मेरो आदरणीय साथीभाइहरूलाई पनि यसरी यहाँको दृश्यावलोकन गराउने मौका पाएँ। मेरो यो कठिन यात्रा पनि त्यहाँ तपाईँहरूलाई देखाउन पाएँ, त्यसैमा सन्तुष्टि छु। यसरी म फुलचोकी डाँडा लागिरहेको छु, फुलचोकी डाँडातिर लागिरहेको छु। यो 14 किलोमिटर गोदावरीबाट। अब यसरी म जाँदै गर्दा फुलचोकी डाँडाको तस्बिर, फुलचोकी माई देवीको दर्शन गरेको मैले भिडियो बनाउन सफल भएँ भने तपाईँहरूले सम्झिनुहोस्, तपाईँहरूले सम्झिनुहोस्। फुलचोकी देवी माईको पूजा गर्नु, दर्शन गरेर म फर्केँ भने 14 किलोमिटर उकालो, 14 किलोमिटर ओह्रालो भन्दा 28 किलोमिटर हिँडेर मैले चाहिँ फुलचोकी डाँडा चाहिँ पुगेर फुलचोकी माई देवीको पूजा गरेर फर्किनेछु। It's not a joke. म तपाईँको 28 किलोमिटर भ्रमण गरेर फर्किनेछु। अब फुलचोकी डाँडैमा फुलचोकी मन्दिरमा आइपुग्न धेरै समय छैन जस्तो बुझियो। अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ फुलचोकी टावर माउन्टेन बाइक ट्रायल भनेर लेखिएको छ। यतापट्टि यस्तो लेखिएको छ, information about trail, name Phulchoki tower trail, यस्तो सूचनाहरू यहाँ लेखिएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि stage 1 फुलचोकी होमस्टे गुर्धुम डाँडा कान्छा दाई मोबाइल नम्बर पनि यसरी लेखिएको छ। अब यहाँ मैले एउटा फोटो लिनु चाहेँ। अब यसले हेर्नुहोस्, म यहाँ आइपुगेको छु। Phulchoki tower mountain bike trail, Phulchoki tower mountain bike trail गेटैमा आइपुगेँ म। ल यहाँसम्म आइपुगेँ। अब यसरी म अगाडि बढ्दै जान्छु। अब धेरै छैन, आइपुग्न लाग्यो। तर एउटा मौसम यस्तै हो, बर्खाको मौसम यो फुलचोकी डाँडामा यस्तै हो, पानी परिरहन्छ। यो फुलचोकी एरिया गोदावरी भनेको चाहिँ यो चेरापुन्जी आसाम भने जस्तो आसाममा पानी परिरहने ठाउँ हो। यो काठमाडौँको आसाम भने जस्तै हो। यो गोदावरी, यो फुलचोकी एरियातिर चाहिँ पानी प्राय परिरहन्छ बर्खायाममा। तपाईँहरूलाई देखाउन चाहेँ A424 Phulchoki 0 kilometre यसमा अहिले 0 किलोमिटर। अब हामी फुलचोकी डाँडामा आइपुग्यौँ भन्न चाहेँ। यो फुलचोकी डाँडामा चाहिँ श्री सूर्यदलगण सुबेश फुलचोकी हार्दिक स्वागत गर्दछौँ। यहाँ सूर्यदल गण रहेको छ फुलचोकी डाँडामा। शाही सेनाको ब्यारेक बस्ने गरेको छ। र साथीहरू पुरै फर्किनु भयो उहाँहरू। ए साथीहरू फर्किनु भयो फुलचोकी डाँडा पुगेर। अब म चाहिँ जाँदैछु फुलचोकी डाँडा ठ्याक्कै गेटैमा म चाहिँ आइपुगेँ। ठ्याक्कै म फुलचोकी डाँडामा आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो शाही सेना, नेपाली सेना पनि रहेको छ यहाँ। अब म अगाडि बढेँ। अब फुलचोकी डाँडामा ठ्याक्कै म आइपुगेको छु। अब चाहिँ म ठ्याक्कै चुचुरामा पुग्न लागेँ। ठ्याक्कै अब चाहिँ ढुक्क भइयो, आराम साथ आइपुग्यो भन्नु पर्यो। अहिले चाहिँ अघि चाहिँ दुःखले आइपुग्यो, यहाँ आएपछि जिउ हल्का भयो। पुगेपछि, पुगेको महसुस भएपछि तपाईँको के भन्ने, मलाई त जिउ फुरुङ्ग भयो, स्फूर्ति भयो, आनन्द भयो। मलाई यति आनन्द भयो कि अब ढुक्क भएँ, सबै भारी पनि हल्का भएर आयो। अब यस्तो मुस्किलले दुःखले आएको कुरा पनि मलाई अलि सुख जस्तो अनुभूति भयो। है साथीहरू, म अगाडि बढिरहेको छु। फुलचोकी डाँडामा आइपुग्न लाग्यो, आइपुगिसक्यो भनौँ न। ओहो, यस्तो भएछ अहिले त। फुलचोकी माता दर्शन पाल्नुहुने साथीभाइहरू चाहिँ यता जानुपर्ने होला। फुलचोकी मन्दिर यतै होला। फुलचोकी माई देवीको पूजा गरौँ, आशीर्वाद लिउँ, त्यस पछाडि फर्किने हो। अब यहाँको दृश्य त के तपाईँहरूले देखिहाल्नुभयो। हुस्सु लागेर पुरा केही छैन यहाँ, तपाईँहरूले केही देख्न सक्नुहुन्न। मौसम एकदम खराब छ। यस्तो राम्रो सुन्दर ठाउँ, ब्युटिफुल प्लेस, गड गिफ्टेड, एकदम नेचुरल, प्राकृतिकले हराभरा ठाउँ। ल यस्तो राम्रो ठाउँ रहेछ। ल हेर्नुहोस् त यहाँ के लेखेछ, फुलचोकी संरक्षण सुधार तथा सेवा समिति। ल यस्तो छ, एकदम राम्रो रहेछ यहाँ, व्यवस्थित। अहो डाँडै डाँडा चाहिँ यसरी ढुङ्गै ढुङ्गाले भरिपूर्ण, यस्तो व्यवस्थित। अब यता लागौँ, यता दाहिने पार्नु पऱ्यो नि पूजाआजा गर्नलाई त।
हामी यतातिर लाग्नुपर्छ, दाहिने बनाउनुपर्छ मन्दिरलाई। अब यस्तो छ, लु हेर्नुहोस्, सबै यस्तो ध्वजाहरू टाँसिएको छ, ध्वजाहरू टाँगिएको पनि छ। यस्तो ढुङ्गै ढुङ्गाले कुदिएको हेर्नुहोस् त ल, एकदम प्राकृतिक, नेचुरल, गड गिफ्टेड। अब यस्तो राम्रो, लु हेर्नुहोस्, ढुङ्गै ढुङ्गाले कुदिएको मन्दिर। उचाइ तपाईँको समुद्रको सतहबाट 2700 मिटर रहेछ। यो फूलचोकी डाँडा समुद्रको सतहबाट 2700 मिटर उचाइमा रहेको कुरा पनि यहाँलाई बताउन चाहेँ। यो फूलचोकी डाँडा स्थित यो देखिरहनु भएको पुरानो घर राजा महेन्द्रको पालामा नेपाल टेलिभिजन यहीँबाट प्रसारण हुन्थ्यो अरे। नेपाल टेलिभिजन प्रसारण यही घरबाट हुने गर्थ्यो भनेको मतलब यो घरबाट लाइन मिलाइन्थ्यो होला, टावरको जस्तो काम गर्थ्यो कि। अब यो ऐतिहासिक कुरा अरेको कुरा हो, तपाईँहरूलाई देखाउन चाहेँ। यो ऐतिहासिक घर राजा महेन्द्रको पालामा नेपाल टेलिभिजनको प्रसारण हुने घर है त। यस्तो छ यहाँको टावर, देख्न सक्नुहुन्छ, सेटेलाइट टावर, कम्युनिकेसन संसारभर हुने गर्छ। अब यो चाहिँ प्राविधिक कुरा हो। अब मैले यहाँहरूलाई तस्बिर देखाएँ, अब यसको बारेमा चाहिँ विज्ञहरूलाई सोध्नै पर्छ, बुझ्नै पर्छ। अब हामीले यो कुरा चाहिँ यति मात्रै भनौँ। यहाँ यी मन्दिर फुलचोकी माईको दर्शन गरौँ। यहाँ आइसकेपछि अब जुत्ता सुत्ता खोलौँ। मैले जुत्ता खोल्न चाहेँ, घन्टी पनि बजाउँ। ल यस्तो छ, तपाईँहरूलाई सम्पूर्ण वरिपरिको यहाँको दृश्यावलोकन गराउन चाहेँ। लोथर्केहरू प्रशस्त पाइँदो रहेछ। ल हेर्नुहोस् त, लोथर्केहरू त्यहाँ कुदिरहेछ। यहाँ फुलचोकी माई देवीको मन्दिर यहाँहरूलाई देखाउन चाहेँ। ल यहाँ दर्शन गरौँ। मैले दर्शन गर्न चाहेँ। सबैलाई रक्षा गरून्, हामीलाई रक्षा गरून्, सबैको भलो गरून्। तपाईँहरू जहाँ जुनसुकै ठाउँमा हुनुहुन्छ, देशभित्र देश बाहिर, फुलचोकी देवीले हामीलाई रक्षा गरून् भन्न चाहेँ। आशीर्वाद लिनुहोस्, फुलचोकी देवीको पूजा गर्नुहोस्। यहाँहरूले फुलचोकी देवीको दर्शन गर्नुहोस्, पूजापाठ गर्नुहोस्। तपाईँहरू यहाँ कुनै बेला कुनै साधनबाट आउने कोसिस गर्नुहोस्। यसो ग्रुपमा आउनुहोस्, म जस्तै एक्लै चाहिँ नआउनुहोस्, गाह्रो छ आउनुलाई। म त आइहालेँ एउटा साहस लिएर, यो फुलचोकी देवीले बल दिएर हो, भगवान्ले मलाई रक्षा गर्नुभयो, उहाँहरूको बलले म यहाँ आइपुगेँ। यसरी नै सधैँ फुलचोकी माई देवीले बल दिनुहोला, हामी सबैलाई दिनुहोला, सम्पूर्ण देशवासीलाई दिनुहोला, सम्पूर्ण जनतालाई दिनुहोला, सबै साथीभाइहरूलाई, नरनाता, घर परिवार सम्पूर्ण देवीले हामीलाई बल दियोस्, हामीलाई रक्षा गरून्, हाम्रो भलो होस्, सबैको जय होस्, सबैको भलो होस्, सबैको इच्छा पुरा गरून् देवी माईले भन्न चाहेँ। र यस्तो छ यहाँको सम्पूर्ण गतिविधिहरू, यहाँको सम्पूर्ण दृश्यावलोकन, यहाँको अवस्था, यहाँको दृश्यहरू तपाईँहरूलाई वरिपरि मैले यसरी देखाएँ।
यस्तो छ, बडो रमणीय सुन्दर। यो काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो चुचुरा फूलचोकी डाँडा। त्यसैले यो ऐतिहासिक डाँडा हो। यो most visited place, most beautiful place भन्न चाहिँ यो फूलचोकी डाँडाको इतिहास छ। यो फूलचोकी डाँडामा देवीले बास गरेको ठाउँ हो। यो सुन्दर ठाउँ, रमणीय ठाउँ। त्यसैले तपाईँहरू पनि एकपल्ट आउनुहोस्, यहाँ फुलचोकी देवीको पूजा गर्नुहोस्, दर्शन गर्नुहोस्। यस्तो छ, हुस्सु लागेर बाहिर चाहिँ केही देखिँदैन, तर यहाँको नजिकैको अब फुलचोकी देवीको दर्शन पाउनु नै ठुलो कुरो हो। र यो जो कोही आउन कठिन छ, त्यसैले तपाईँहरू हामी यहाँ आइपुग्नुलाई एउटा सौभाग्य मान्नुपर्छ। अब मुस्किलले आए पनि हामीले सजिलो ठान्नु पर्यो, किनभने यस्तो राम्रो दृश्यावलोकन हामीले हेर्न देख्न पाइन्छ, देवीको पूजा अर्चना र दर्शन गर्न पाइन्छ। त्यसैले हामीले अब देवीको आशीर्वाद लिउँ, यहाँको दृश्यावलोकन पनि गरौँ। यस्तो छ यहाँको रमणीय दृश्य। काठमाडौँ एउटा विश्व समुदायले मन पराएको, एउटा देवी देवताले मन पराएको ठाउँ। त्यसैले काठमाडौँ उपत्यकाको वरिपरि दृश्यहरू अति सुन्दर छ। काठमाडौँ उपत्यका अति सुन्दर छ भन्न चाहेँ। अब यसरी फुलचोकी डाँडाको भ्रमण गर्दै, फुलचोकीमाई देवीको दर्शन गर्दै, आशीर्वाद लिँदै म यहाँहरूसँग पनि अब बिदा लिनुपर्ने अवस्था आइसक्यो। र यहाँ म हेर्नुहोस् त, यहाँ फुलचोकी डाँडैमा छु। यो फुलचोकी डाँडा यस्तो सुन्दर ठाउँमा फुलचोकी माई देवीको अगाडि छु म। फुलचोकी देवीसँग चाहिँ आशीर्वाद लिइरहेछु। फुलचोकी देवी माईको पूजा गरी आशीर्वाद लिइरहेको छु। र तपाईँहरूसँग पनि यही भन्न चाहेँ, तपाईँहरूलाई पनि सम्पूर्ण देशवासीहरूको लागि, सम्पूर्ण साथीभाइहरूको लागि चाहिँ, सम्पूर्ण नेपाली जनताको लागि चाहिँ आशीर्वाद लिन चाहेँ। देवी मातासँग त्यही मैले चाहिँ प्रार्थना गर्न चाहेँ भन्दै आजलाई यति नै गरौँ।